हेलो नमस्ते everyone, welcome back to our mini vlog. So आज चाहिँ मेरो बर्थडेको दिन, कान्छीले स्पेसल बनाइदिन्छु, सेकुवा खुवाउँछु, गिफ्ट पनि किनिदिन्छु भनेर बाहिर जाउँ भनेर हामी चाहिँ बाहिर लाग्यो तिनैजना। मैले चाहिँ बाइक झिकेर स्टार्ट गरेँ। मौसम चाहिँ एकदमै गर्मी भइरहेछ, दमकमा यस्तै गर्मी हो। अनि हामी चाहिँ सिधै सेकुवा खान लाग्यो होटलतिर। कान्छीले यो चाहिँ भिडियोमा पनि हेरेको रहेछन् यो ठाउँ चाहिँ, अनि मिठो पाउँछ भनेर सुनेको पनि रहेछौँ। अनि हामी चाहिँ यहाँ आएर बस्यौँ सेकुवा अर्डर गरेर। सुरुमा चाहिँ हामीले भुजा चना मगायौँ, अर्डर गरेको चिकन विङ्स र सेकुवा पनि आयो, जुन चाहिँ यहाँको स्पेसल हो। अनि गम गम खान थाल्यो, यो चाहिँ ठिकै रहेछ। अनि फर्स्ट टाइम दमकको सेकुवा कर्नरमा आएर खाँदैछौँ, बर्थडे स्पेसल भएर पनि। अनि हेर्नु न मेरो छोरीले नि कति माया गरेर मलाई खुवाइदिँदैछिन्। अनि अरू पनि अलिअलि के के खाएर यहाँदेखि हामी लाग्यौँ छिटो छिटो गरेर। अनि मेरो छोरीको लागि खेलाउना किनिदिनु पर्यो भनेर सानो कार किनिदिएको त त्यो कारले त नहुने पो अरे मेरो छोरीलाई। त ठुलै कार पो चाहिने अरे, सानो कारले नहुने अरे। बाहिर राखेको कारमा चढेर स्टिरिङहरू घुमाउँदै मलाई यो चाहियो कि चाहियो बाबा भन्दै न्यु खोज्न थालिन्। अनि हेर्नु न स्टिरिङ पनि उखाडिदिन्। हुन्छ यो त हुँदैन भनेर मैले छोरीलाई जबरजस्ती त्यहाँबाट निकालेर लगेको। छोरी त एकदमै रुन थालिन्। पकाउँदा नि छोरी पकिँदै पकिनन्, रुकुरुई गरेनन्। भाटपाटी नि लिएर आयौँ छोरीलाई, एउटा गाडी किनिदिनै पर्यो भनेर। किन्न चाहिँ किन्नै खोजेको थियौँ तर अलिक पछि, तर अहिले नै किन्नुपर्ने भयो। छोरीको रुई रुकुरुई गरेर हेर्नु न छोरी कति धेरै खुसी भइन् गाडीमा चढ्न पाउँदाखेरि। अनि अब चाहिँ मेरो कान्छीले तपाईँको लागि एउटा बर्थडे गिफ्ट किनिदिन्छु भनेर लुगा पसलमा लिएर गइन्। अनि मेरो कान्छीले एउटा प्यान्ट र एउटा सर्ट किनिदिन्, जुन चाहिँ एकदमै दामी छ। Thank you so much मेरो बुढी। हामी चाहिँ केक किन्न गयौँ। मैले चाहिँ जिन्दगीमा अहिलेसम्म केक काटेको छुइनँ, बर्थडे केक। आज चाहिँ केक काट्नु पर्यो लाइभमा बसेर भनेर केक किनेर लिएर घरमा आयौँ। ओके बाई, यिनीहरूले फलो गर्नु होला है।